जताततै गर्मी, जताततै तातो हावा, गर्मी।
फेरि अब यो कुरो सुन्यो भने भरे गिटार बजाएर एउटा फटा बोल्दै थियो भनेर फेरि गीत गाउन थाल्नुहुन्छ।
भनिरहँ न, भनिरहँ।
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि तपाईँहरूलाई हाम्रो च्यानलमा। अनि आज चाहिँ यो यति धेरै रिक्वेस्ट छ, यति धेरै रिक्वेस्ट गर्नुभएको छ कि 100-200 जनाले पार्ट 3 चाहियो, पार्ट 3 चाहियो हर्क साम्पाङ राईज्यूको भन्नुभएको छ। अनि त्यही भएर हामीले इग्नोरै गर्न सकेनौँ, त्यही भएर आज चाहिँ
अनि त्यही भएर हामीले त्यो उहाँको रिसेन्टली इन्टरभ्यूहरू जुन भएको थियो काठमाडौँ जाँदाखेरिको हो, त्यो पनि क्लिपहरू लिएर आएको छौँ। अब सबैलाई एक मुष्ट पारेर हामीले एउटा भिडियो बनाएको छौँ। होप तपाईँहरू पनि इन्जोय गर्नुहुन्छ होला, हामी पनि इन्जोय गर्छौँ।
या
र ढिलो नगरी let's start. Okay.
हस्,
खड्याङ भन्नु न, खड्याङ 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 भनिरहँ न, भनिरहँ। करोड र बेल्चा खड्याङ खड्याङ चलाउँदा चिनको बेजिङबाट सुनिन्छ। अनि के गर्दैछ तिनीहरूले भनेर सेटेलाइटबाट हेरोस् न, हेर्दा त राम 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 र लो अब नेपालीहरूसँग सकिँदैन रहेछ।
यति काम गर्दो रहेछ।
लगभग 50 किलोमिटरभन्दा बढीमा चाहिँ बाटो बिग्रेको छ है।
तपाईँको मनमा के खेल्यो त्यो बाटो बिग्रेको देख्दा?
श्रमको महाअभियान चलाएर ट्याक्क बनाउनु पाएँ होइन। अब यहाँ चाहिँ के छ, त्यो बाटो बनाउनुलाई कुन देशले मलाई ऋण दिन्छ? एडिबीले पो दिन्छ कि वर्ल्ड ब्याङ्कले पो दिन्छ कि?
ए यसमा चाहिँ के भन्नु लाग्यो, अस्ति नै हामी एकदिन नेपाल जाँदा पनि होइन यो बसमै आएको थियौँ क्या, यति खराब यति खराब, आमामा त्यो बाटो देखेरै बिना काममा आइएछ।
आमामा,
त्यही पनि हाम्रो त धेरै आनन्दको बस थियो र पो होइन,
झापादेखि काठमाडौँ जाँदा चाहिँ भन्न खोजेको
जाँदाखेरिको पनि त्यस्तो थियो बाटो, हामी चाहिँ बल्ल तल्ल पुग्यो। कस्तो त्यो बाटो अहिलेसम्म नबनाएको।
बा झन् रेगुलर अब आवजावत गरिराख्नु पर्ने काम विशेषले होइन, त्यस्तो हुने मान्छेहरूलाई कति गाह्रो हुन्छ,
यो काठमाडौँ पुग्न चाहिँ गाडीमा चाहिँ उयो नै पुगे जस्तो लाग्छ पुरा।
चिउ चिउ हुन्छ मुटु नै, आमामा बा के नै हुन्छ कि जस्तो हुन्छ, साह्रै डर।
एक्सिडेन्ट भइहाल्छ कि बाटो धुलो जिउ दुखेर होइन, बिरामी मान्छेहरू त गयो भने चाहिँ उयो नै झन् बिरामी हुन्छ कि धेरै धेरै।
एकदम हो त।
अनि यहाँ त्यही भन्नुभयो 50 किलोमिटरभन्दा बढी बिग्रेको छ। त्यसमा अब नेताहरू अब जस एउटा नर्मली होइन, खालि अब नर्मली लोन बिना बनाउनु सकिँदैन। अब लोनै खोज्नुको लागि अब कसले दिन्छ र?
हो त्यही,
ब्याङ्क चाहिँ ठुल्ठुलो अब एसियन डेभलपमेन्ट ब्याङ्कहरू, वर्ल्ड ब्याङ्कहरूले नै आश त गर्ने होला, आफैले गरेर गर्ने कुरा।
आफू गएर गर्दैनन्, हो त्यही भन्न खोजेको।
तर एउटा यसमा चाहिँ सही कुरा चाहिँ भन्नुभएको छ कि अब यसको लागि पनि सबै कुरालाई लोनकै लागि आश गर्नुपर्छ भन्ने चाहिँ होइन, यो चाहिँ सही हो, गर्नुपर्छ।
घरबाट एकजना निस्क्यो भने त अलिकति त हेल्प हुन्छ भने।
अब चाहिँ यसो श्रमदान पनि एउटा वातावरण बनाउनुपर्छ कि। यो भनेको त कस्तो हुन्छ भने एउटा रेभोल्युसनली हो नि त, यो पनि स्टार्ट चाहिँ गर्नुपर्यो।
हो।
उहाँको भनाइ यसमा चाहिँ म सही छु है।
यो सरकारले सुशासन दिन सङ्केत छैन?
त्यसतर्फ गएको छैन मुलुक।
के हुनुपर्थ्यो यो बेला? ठ्याक्कै सुशासन कसरी दिन सकिन्थ्यो? तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
म भइनँ, हुनेलाई सोध्नुपर्छ यो प्रश्न। म भएको म त कहाँ भन्छु त त्यो अहिले।
तपाईँ भएको भए के गर्नुहुन्थ्यो?
That is my secret क्या। हर्क साम्पाङ जस्तो मान्छे समानुपातिकमा बस्छ, म जो जुनसुकै नेतालाई पनि हराइदिन्छु उसको चुनाव के अरे क्षेत्रमा।
बडा हरामी हो बेटा।
कति तरुनी र तन्नेरीको पछि मात्रै लाग्ने थियो, कहिलेकाहीँ त्यसो श्रमदानमा पनि आउन देशको लागि पछि। त्यो छैन, खालि जोड घटाउ गर्नुपर्ने, यो पार्टीको एउटा खुट्टा ल्याउनु पर्ने, अर्को पार्टीको अर्को खुट्टा, अनि चारवटा पार्टीको चार एउटा एउटा खुट्टा लिएर जस्तै यो टेबल अडेको छ नि त्यस्तै क्या। अनि इनकेस त्यो खुट्टा बिच्क्यो भने अब लडिहाल्ने हो है। अनि सबैलाई ब्यालेन्स गर्न लाउँदाखेरि भागबन्डा गर्नुपर्ने होइन। कति राम्रै मान्छे पनि आयो होला सरकारमा है, तर त्यो नराम्रोको बारेमा ऊ त चुप लाग्नु पर्यो नि त, नत्र भने उसको सपोर्ट खुट्टा लगेर गइहाल्छ। खुट्टाको चारवटा, ए कुर्सीको चारवटा खुट्टा, एउटा खुट्टा लगेर गइसकेपछि तिनवटाले त अडिँदैन है। अनि उसको तपाईँको चाहिँ नि भ्रष्टाचार, उसको अनेक अनेक परिको अत्याचारलाई पनि सहेर बसिराख्नुपर्ने स्थिति पनि त्यो पनि भयो के गर्नु।
यही त धेरै त्यो अब एउटैले नबनाउँदाखेरि सरकार धेरैजना सानो तिनो सबै जोडेर बनाउनु पर्ने हुन्छ। अनि एकजना खुट्टा झिक्यो भने पनि त्यो सरकारलाई उयो हुन्छ के अरे, अब सरकार अल्पमतमा पर्ने हो के हो होइन। अनि भए पनि उनीहरूको जस्तो नराम्रो कुरालाई पनि सहनु पर्ने, यो पनि नराम्रो हो।
अनि आफ्नो पदको लागि पनि उयो गर्नुपर्छ, हो त्यही।
यो यस्तो चिजहरू पनि हटाउनु कसरी हुन्छ मिलाउनु पर्ने हुन्छ क्या अबको नेक्स्ट होइन, जस पछिको लागि नेपालको लागि त्यही हटाउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई।
हर्के सर्के भनेको छ, को हो हर्के? हर्के को हो? को हर्के? म त हर्क साम्पाङ हो नि, हर्क साम्पाङ रेभोल्युसन को त? कहाँ हर्के भनेर हुन्छ? खै कसलाई भन्या हो? है भनेका छन्, के के गरेका छन्, उजुरी सुजुरी लगाएका छन्। तपाईँ हामीले लुगाले लगाइराखेको छौँ, यो पनि कृषिबाटै आउँछ क्या, यस्तो कच्चा लुगा।
र देशमा त काण्डै काण्ड हुन थाल्यो, भ्रष्टाचारै भ्रष्टाचार हो।
मैले त धरानमा दुईवटा फ्याक्ट्री खोल्दैछु, मान्छे अचम्म लाग्छ अब है, के गरेको भन्छ, के गरेको गरेको, मैले गरेको कुरा फेरि बुझ्दैन सुरु, पछि मात्रै ए हो रहेछ भन्छ।
गरिसकेपछि बुझेकै ठिक छ नि।
अब उहाँले त्यो के जति हेरे एकजना घरवालालाई हकार्दै गरेको त्यो अलिकति अभद्र लाग्यो मलाई होइन, त्यो होइन नि त, ऊ पनि ट्याक्स पेयर हो होला, गल्ती होला के होला, तर यस्तो उस्तो त्यो चाहिँ ठिक होइन। तँ जस्तो मुला, तँ जस्तो फटा मान्छे कोही रहेनछ धरानमा।
के हजुर के बोल्नुभएको यस्तो शब्द?
त्यस्तो यस्तो योभन्दा नराम्रो बोल्नुपर्छ। हामी आउँदैछौँ भनेर पत्र काटेको होइन हामीले।
सर अलि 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 राम्रोसँग, सर जस्तो मान्छेले राम्रोसँग बोल्नु है हजुर। म हजुरै भन्छु हजुरलाई।
नराम्रोसँग बोल्दा चाहिँ के गर्छस् त तैँले चाहिँ? के गर्छस् तैँले?
है गर्न त के गर्नु, त्यस्तो कुरोको त जवाफै हुँदैन नि।
के गर्छस् भन् त? के गर्छस् तैँले?
हजुरले राम्रो बोल्दै हुनुहुन्न है हजुर।
यस्तै हो बोली, अब यस्तै हो।
ठिक छ, जति हजुरले बुझ्नुहुन्छ त्यति बोल्ने हजुर, ठिक छ।
त्यस्तै हो। अब बोली राम्रो त के बोल्नु?
दुईजना राष्ट्रपति भयो, पूर्व दुईजना, वर्तमान एकजना।
खै त्यो चाहिँ मलाई थाहा भएन, खै के के गर्नुभयो, अलिक काम पनि गर्नुपर्छ होला हौ, अनि चाहिँ थाहा हुन्छ होला। अब तर फेरि काम मन
प्रधानमन्त्रीहरू पनि तपाईँलाई कोही मन पर्दैन फेरि, बाबुराम भट्टराई, झलनाथ खनाल, माधव नेपाल मध्ये।
होइन, त्यस्तो होइन, सबै मनपर्छ।
के हो यो?
धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो।
त्यो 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 बा उयोले हाल्दाखेरि क्या, स्ट्याटस हाल्दाखेरि जस्तो छ क्या, के अब के मिलाएर बनाएको हो कि बा होइन, जस कम्बिनेसन चाहिँ ठिक छ क्या।
यति कमेडी रिसाइरहनु भएको छ नि त हर्क साम्पाङ राईज्यू बालनजीसँग, अनि स्ट्याटस हाल्नु भएछ बालनजीले, अनि
अनि त्यही भएर यो चाहिँ त्यसमा बनाइदिएको होला कहाँबाट, त्यही भएर कसले बनाएर हालेको होला, अनि त्यही भएर जस सबै मिलाएर बनाएको
यति धेरै मिम भएको थियो कि
Come look at this.
अनि धरानतिरको एउटा चाहिँ बौला टाइपको चाहिँ मेयर छ है, काम त अब राम्रै गरे होला, अब धरान बाहिर चाहिँ पपुलर छ, धरानभित्र कसै थाहा छैन। उसले गर्दा 40-50 हजारले लाइक गरेको देख्छु एक घन्टामा मैले।
एउटा फ्याउरो स्टेज चढी कराएछ ए होइ, 50,000 लाइक्स भन्दै 5-10 लाख गाली मात्रै खाएछ ए होइ। पोहोर है बिरुवा रोप्यौँ, बेसरी बिरुवा रोप्यो, मरेर जान्छ भनेर पुरै भन्यो। के को मरेर जान्छ, आज 10 फिट 15 फिट फेरि रुद्राक्ष भन्ने के अरे जातको बिरुवा चाहिँ बेसरी अल्गो भइहाल्दो रहेछ क्या, एकै सालमा होइन, यो सिलिङभन्दा अल्गो अल्गो छक्क परिरहेछ।
मलाई अहिले पूर्व जान डर लाग्छ, म पूर्व गइहालेँ भने पनि म धरान नउक्लिने पट्टि छु, इटरीबाट काम चलाउने पट्टि छु, ती मान्छे खटाइदियो भने के गर्ने अनि मैले?
राम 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 राम, त्यस्तो पाप त्यस्तो पाप, छी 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 छी।
हर्क सामाङजीलाई के भन्छु भन्दाखेरि फेरि अब यो कुरो सुन्यो भने भरे गिटार बजाएर एउटा फटा बोल्दै थियो भनेर फेरि गीत गाउन थाल्नुहुन्छ।
नसिका मलाई नसिका, तेरो शैली नसिका, देश बेचेर खानुपर्ने मैले, भेट्ला शैली भ्वाक्कै भेट्ला।
त्यही त बनाउँछन् नि मान्छेले,
ए यो चाहिँ के त्यो कसैले के भनौँ कि गिटार बजाएर दिइहाल्नु भयो क्या हो।
हालिहाल्ने क्या, डर सरी छ मान्छेलाई, यतिको डर चाहिँ हुनुपर्छ।
अनि सबैलाई थाहा, सबैलाई त्यो चाहिँ थाहा रहेछ कि हो। के हो
भत्तै बढ्यो गर्मी, जताततै गर्मी, जताततै तातो हावा, गर्मी घट्यो।
संस्कृति पार्क भनेको चाहिँ फेरि मैले तपाईँको उबाट पनि भने थुप्रै भनिरहन्छु। श्रम संस्कृति पार्क चाहिँ संसारको यस्तो पार्क जुन पार्कमा काम गर्नुपर्छ, धुस्रै र फुस्रै, असिन र पसिना, घुम्ने पार्क होइन, काम गर्ने पार्क।
त्यो त अब कहाँ ऋषि धमलाजीलाई थाहा हुन्छ त।
यो भर्खर खोल्नु भएको छ धरानमा पार्क चाहिँ, अब कस्तो छ के छ हामी पनि त्यस्तो डिटेलमा थाहा छैन।
अरे
तपाईँहरू गएको हुन्छ भने कमेन्ट गरिदिनुहोस्, या भिडियो पनि छ भने होइन, तपाईँहरूको छ भने पनि लिङ्कहरू केही छ भने पनि हालिदिनुहोस् कमेन्टमा, हामी हेर्छौँ।
जानुभएको छ भने कस्तो छ? हामी हेर्छौँ।
अनि काम गर्नुभयो तर हराउनु भयो, गुमनाम हुनुभयो नि पछिल्लो समय,
कसले भन्यो त्यो होइन?
कहीँ तपाईँको नाम सुनिँदैन हर्क साम्पाङ राई।
कहाँको त्यो पुरै छ त, तपाईँले के अरे त्यो सामाजिक सञ्जाल हेर्नु भ्याउनुहुन्न, त्यसले गर्दा हो।
नत्र त सामाजिक सञ्जालमा त
देश र जनताको लागि, धरानवासीको लागि तपाईँले गरेको पछिल्लो काम, राम्रो काम मलाई बताउनुहोस् त।
थुप्रै गरेका छौँ, अब त्यसमध्ये अब के भन्ने र।
आफ्नो तारिफ आफै कसरी गर्नु,
पत्रकार भएपछि त अब सबै डिटेल
बात तो सही है।
त्यो त थाहा
आउनु पर्यो।
यो सङ्कटको घडीमा बालेनलाई तपाईँको छैन युथले चाहेको रहेछ होइन, तपाईँले बचाइदिनुहोस् भनेर चाहेको रहेछ, उहाँले किन अरूलाई दिनुभयो? विदेशबाट युवा फर्काउँछु भन्नुहुन्छ हाम्रो चाहिँ नि के अरे रविजीले पनि त्यो भन्दै हुनुहुन्थ्यो, फर्काएर गराउने चाहिँ के त फेरि? यहाँ आएर चाहिँ के गर्ने, दिनभरि क्यारम बोर्ड खेल्ने?
त्यही त। यो पनि
क्यारम बोर्ड खेल्नु त फर्काउनु पनि एउटा हुनु पऱ्यो नि त होइन।
बहुत तेज हो रहा है, बहुत तेज हो रहा।
एउटा केही त उयो हुनु पर्यो।
छक्क पर्छु भनेछ, छक्क पर्छु।
फेरि के
अनि के हो यस्तो यो, छक्क पर्छु।
स्टेटस
ए भन त्यो स्ट्याटसमा उयो हालेर कसैले फेरि
फेरि त्यो अघि अगाडि पनि आएको थियो, अहिले पनि फेरि आएछ त्यस्तै।
उपमेयरले शुभयात्रा भन्यो आएर मलाई, उपमेयरले शुभयात्रा भन्यो आएर मलाई, त्यति त भन्नु पर्दैन नि कस्तो यार,
त्यस्तो भन्नु पर्दैन, कस्तो
शुभयात्रा पनि भएन। ए त्यो शुभयात्रा नभएर
हुन्छ त्यसरी, कत्रो ठुलो पाप गरेको
ए उयसमा लागि त्यो पहिले काठमाडौँ जानुभएको थियो नि प्रधानमन्त्री, त्यहाँनिर ऊ अब हुनु उयसको लागि शुभयात्रा नभनिदिएपछि झन् उयो भएन त काम, त्यो भएर रिसाउनु भएको हो क्या।
हुने उयोको लागि लोतर लागेन त्यहाँ।
होइन?
लेटर प्याड युज गर्नुहोस्, चरित्र हत्या पेटमा गर्ने काम नगर्नुहोस्।
जथाभावी बोलेको छ, जे पाए त्यही गरेको छ होइन?
प्रुफ छ मसँग। I have a proof, I have a many proof, proof छ मसँग।
I am
तर तपाईँ जेसुकै होस्, I have a proof.
I have a many proof हुँदैन होइन, है I have a many proof हुँदैन, मिलेन, इङ्ग्लिस मिलेन,
के छ तपाईँलाई दिनुपर्ने के कारण छ? नहोस् न, मिलेन नमिलेन, मसँग प्रुफ छ।
ग्रामर
नहुने कुरा छ भने ल्याउन त ल।
के गर्नु? किन तपाईँलाई दिनुपर्ने? तपाईँको तपाईँले चरित्र हत्या।
अब
इङ्ग्लिसमा पनि भन्छ।
स्टन्ट गरेर देश बन्दैन, स्टन्ट गरेर देश बन्छ।
STUNT स्टन्टको अर्थ पनि म भन्न चाहन्छु। स्टन्ट भनेको चाहिँ वास्तवमा जोखिमपूर्ण काम हो है, यो पनि हो। कतिले चाहिँ नाटक भन्छ, नाटक त ड्रामा हो।
ड्रामा हो, त्यही त।
विरोधीहरूलाई मैले भनेको अलिकति इङ्ग्लिस पनि सिकाउनुपर्छ होला मैले, होइन? तपाईँहरूले अब भन्ने हो भने ड्रामा नगर्नु चाहिँ भन्नु, स्टन्ट नभन्नु। स्टन्ट त खतरा हो, जस्तो यहाँ माथिबाट त्यो माथि होइन, त्यहाँनिर तपाईँको त्यो बिल्डिङमा डोरीमा झुन्डिँदै जानु, त्यहाँबाट उता हाम फाल्नु, त्यस्तो जोखिमपूर्ण हो क्या त्यो स्टन्ट। चाइनिज फिल्मको ज्याकी च्यानले गर्छ नि,
त्यसो भए त उहाँले त तारिफै गर्नुभएछ नि त अन्जानमा भए पनि।
माथिपट्टि त्यो तारिफै गर्नुभएको रहेछ, स्टन्ट गरेर हुँदैन, स्टन्ट गरेर हुँदैन भनेर होइन, यहाँ तल त्यहाँ दिइराख्नुपर्छ त्यसको उत्तर क्या, सक्दैन।
स्टन्ट जो कोहीले गर्नु सक्दैन नि त। सही हो।
त्यो स्टन्ट हो, त्यो सितिमितिले गर्न सक्दैन। स्टन्ट नभन्नु होला, अब विरोधीहरूले हामीलाई विरोधै गर्ने हो भने ड्रामा भन्नु है। कतिले ड्रामा गरेको भन्छ कि ड्रामा गरेको होइन, हामी काम गर्छौँ।
वाह वाह वाह,
अरे बेटे तुझे थकान नहीं लग रही क्या?
सक्यो हो ए कति हो है, कति बिचरा यस्तो उयो गर्ने मान्छे, यस्तो यतिको मान्छे चाहिँ हुँदैन जे होस्।
सकियो।
अब यतिको फिल्डमा गएर गर्ने होइन, अहिलेको उयसमा जेनेरेसनमा यतिको यस्तो मान्छे चाहिँ कम नै हुन्छ, तर उहाँले यति धेरै उयो गरिराख्नु भएको छ। हामीले यस्तो राम्रो काम गर्ने मान्छेलाई चाहिँ सपोर्ट पनि गर्नुपर्छ।
सपोर्ट गर्नु
त्यही हो। अनि त्यो अहिले चाहिँ हाम्रो युट्युब फ्यामिली पनि यत्रो ठुलो भइसक्नुभयो, 66K पुगिसक्यो होइन। हामीले यो एक्सपेक्ट पनि गरेको थिएन, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई। यस्तै माया अझै दिइराख्नुहोस्, यस्तै सपोर्ट दिइराख्नुहोस्, त्यही भन्न चाहन्छु।
अझ चाँडो हामी 1 लाख सब्सक्राइबर पनि पुगौँ होइन, तपाईँहरूको सपोर्ट अझ बढोस् होइन।
अझै बढोस्
यो भिडियोहरू जति हामी हाल्छौँ लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् साथीभाइहरूलाई, साथीभाइहरू पनि इन्जोय गरून् होइन, रमाइलो गरून्, अनि सेयर गरेर होइन साथीभाइहरूसम्म पुगोस्।
साथीभाइहरू, सेयर गरिदिनु।
अनि त्यो कमेन्टहरू गरिदिनु नभुल्नु होला होइन, सब्सक्राइब गरेर त्यो बेल आइकन चाहिँ गरिदिनुहोस् होइन। हामी यति मिहिनेत गरेको छौँ, भिडियोहरू एडिट कता कताबाट लिएर आएर हामीले सपोर्ट गरिदिनु यसमा होइन, तपाईँहरूको साथ अझ अगाडि पछिसम्म रहिरहोस्,
अझै तपाईँहरूले कस्तो भिडियो हेर्न चाहनुहुन्छ, कसको भिडियो हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनुहोस् होइन।
कमेन्ट गरिदिनुहोस्। अनि पुरानो भिडियो हामी पार्ट होइन 1 र 2 पनि हालिदिन्छौँ, अरू पनि हालिदिन्छौँ, सबै चेकआउट गर्नु सक्नुहुन्छ, लिङ्क हामी तल हालिदिएको हुन्छौँ। उहाँ अब भर्खरै 2-3 दिन अगाडि होइन उहाँहरूले पार्टी पनि दर्ता गर्नुभएको छ होइन, संस्कृति पार्टी भन्ने। उहाँको अब नेक्स्ट चुनावमा होइन उहाँको पार्टीले धेरै सफलता हासिल गरोस् र देशको प्रगति उन्नतिकोमा होइन उहाँको पार्टीले होइन एउटा सफलता हासिल गरोस्, हामी यही भन्न चाहन्छौँ।
ए त्यसको लागि पनि बेस्ट अफ लक।
ल उहाँको लागि चाहिँ हामी शुभकामना अहिले दिन्छौँ। र यति भन्दै अब तपाईँहरूलाई चाहिँ हाम्रो कस्तो लागिरहेछ अहिलेसम्म भिडियोहरू होइन, फिडब्याकहरू दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि तपाईँ हामीलाई के सुधार गर्नुपर्ने छ होइन, सल्लाह सुझावहरू पनि दिनु नभुल्नु होला।
फिडब्याक पनि त्यो पनि भनिदिनुहोस्।
ल यति भन्दै हामी फेरि अर्को भिडियोमा भेट्छौँ, अझ रमाइलो गर्दै जाउँला होइन। Till then see you, bye.
Bye.